होइन, क्यामेरा देखाउनु न, देखाउनु, क्यामेरा देखाउनु। क्यामेरालाई मैले नजिकै लगेँ। बेला लास ल्याइरहेको अवस्था छ। यो विभत्स र दर्दनाक अवस्था छ। यो गाउँमा मैले लगेको छु, झापाको चाहिँ कन्काई नगरपालिका वार्ड नम्बर 2 सुरुङ्गामा लगेको छु। भर्खरै लासलाई चाहिँ पोस्टमार्टम गरेर ल्याएको अवस्था छ। दृश्यमा देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर चाहिँ अत्यन्तै शारीरिक हत्या भएको थियो श्रीमतीको।
आमाहरूलाई ल्याऊ है, यता निकालेर आमाहरूलाई।
यहाँ धेरै उहाँको आफ्ना आफन्तहरू चाहिँ पूजा हेम्ब्रमका आफ्ना आफन्तहरू, माइती पक्षका सबै आउनुभएको छ यहाँनिर है, स्थानीयहरू हुनुहुन्छ।
माइती बाट धेरैजना आउनुभयो।
म बिचमा पनि दिदी नमस्कार। आज यहाँ बेबी हेम्ब्रमले चाहिँ श्रीमती पूजा हेम्ब्रमलाई चाहिँ विभत्स तरिकाले हत्या गरेर मारे होइन, तपाईँहरूले कति बेला थाहा पाउनुभयो?
हामीले 11 बजी थाहा पाउँदा पुलिस आउँदा मात्रै हामीले थाहा पायौँ।
हिजो बेलुका
हिजो बेलुका 10 बजेर 16 मिनटको घटना अरे छिमेकीको मुखबाट सुन्दा हामीले 11 बजी पुलिस आउँदा मात्रै थाहा पायौँ।
11 बजे।
ऊ चौकी गएर पुलिस
यहाँका नजिकैका यहाँका छिमेकीहरूले कसैले पनि थाहा पाए अथवा थाहा पाएनन्? मैले भाइलाई को हुनुहुन्छ यता क्यामेरा, यहाँ क्यामेरा छ, कसैले पनि थाहा पाएन।
त्यहाँ कसैले पनि थाहा पाएन भन्ने कुरा हो।
ए अँ, भनेपछि स्थानीयहरू कसैले थाहा पाएन।
कसैले थाहा पाएनन्, एकैचोटि पुलिस आउँदा मात्रै थाहा पाएँ।
एकैचोटि पुलिस आउँदा आउँदै थाहा पाएँ। अब यहाँ चाहिँ भर्खरै चाहिँ पूजा हेम्ब्रमको चाहिँ लास पोस्टमार्टम गरेर ल्याएको अवस्था छ होइन। अब त्यस पश्चात चाहिँ आजै घटना लगेर आजै सुनाउनु सक्छ होला होइन यो आज।
आजै सक्ने, यो राख्नु त यहाँ राख्नै नसकिने भयो नि त, यहाँ त यो त सुन्नै नसकिने घटना भयो।
यो हत्यारा चाहिँ श्रीमतीलाई मारेर चाहिँ हत्याराले के गरेको रहेछ अन्तिममा चाहिँ? ऊ आफै गयो कि प्रहरीकोमा के गरेको?
ऊ प्रहरीकोमा आफै गएर मैले श्रीमती काटेर मारेँ, मेरामा जानु भनेर प्रहरीलाई पठाउनु भएको छ।
त्यस पश्चात
उहाँले आफ्नो ठेगाना दिएर पठाउनु भएको छ।
दर्शक हामी सँगै रहनु होला। म अब नजिकै यहाँनिर चाहिँ सबैजना आउनुभएको छ, स्थानीयहरू आउनुभएको छ, सबै सबै आउनुभएको छ। म उहाँहरूसँग कुराकानी गर्छु। यहाँ बुवा पनि हुनुहुन्छ, बुवालाई हुनुभएको हो, कोही हुनुहुन्छ यहाँ बरु हो?
होइन के भयो?
त्यो लास नदेखाउनु ल। अध्यक्षज्यू खै कहाँ हुनुहुन्छ? ल्याउनु, अघि म गरेको हो कुराकानी, ल्याउनु न, यता ल्याउनु न। अध्यक्षज्यू आउनु न, आउनु आउनु, अलिकति नजिकै जानु, त्यो लास चाहिँ नदेखाउनु ल। दर्शक यति बेला तपाईँहरूले देखिराख्नु भएको छ, भर्खरै पूजा हेम्ब्रमको लास ल्याएको छ पोस्टमार्टमको सबै प्रक्रिया पुरा गरेर। र यहाँ दृश्यमा देखिराख्नु भएको छ तपाईँहरूले, यहाँनिर चाहिँ आफ्नो आफन्तहरूको रुवाबासी चलेको अवस्था छ। हामी सँगै रहनु होला। मैले अध्यक्षज्यूलाई यतै ल्याएँ। अध्यक्ष हामी यतै आउनु, यहीँ आउनुहोस् न, यतै बस्छौँ है। मैले क्यामेराम्यानलाई यता राखेँ। यति बेला चाहिँ यहाँ पूजा हेम्ब्रमको चाहिँ लास ल्याएर चाहिँ पोस्टमार्टम गरेर ल्याएर चाहिँ अब अन्त्येष्टिको लागि चाहिँ खोलामा लाने प्रक्रिया हुँदैछ होइन। यो हेम्ब्रम जो बेबी हेम्ब्रम छ हत्यारा, यो हत्याराले पहिला पहिला पनि काट्न खोजेको श्रीमतीलाई भनेर
हेर्न दिउँ, हेर्न दिउँ,
काट्न खोजेको त्यो बुझ्नु
हेर्न पाउनु पर्छ।
झगडा के हो?
एकपटक चाहिँ झगडा भएर कुटेको हो। अनि इलाका टुक्रेर लगेछ राति नै आएर। अनि भोलिपल्ट मलाई खबर गरेर गइयो। अनि के गर्छौ त अब भनेर मैले धेरै कुरा पनि भनेँ होइन। अब तिमीहरूले मिल्न सक्दैनौ भनेको भने नबस एकै ठाउँ, तर कुट्न चाहिँ पाइँदैन हेर भाइ, कुट्न चाहिँ राम्रो होइन, मुखले बाज के गर्छौ, घरेलु मिलेन भने मुखले बात पाउँछौ, तर तिमीले कुट्न चाहिँ पाउँदैन। यदि आइन्दादेखि कुटेछ भने चाहिँ अब तिमीलाई कानुनी कारबाही राम्रो हुन्छ भनेपछि हुन्छ, म यस्तो गर्दिनँ भनेर उसले पनि माफ मिना गरेरै छुट्यो।
उसले चाहिँ त्यति बेला माथि स्वीकार गरेको।
स्वीकार भयो, अबदेखि यस्तो हुँदैन भनेर। त्यहाँदेखि यता त मैले एक साल चिनेको पनि थिइनँ क्या, तर राम्रो मिलेर गरी खाँदै होला जस्तो लागेको थियो। तर एक्कासी यस्तो घटना भयो, के गर्ने
घटना घटिन्छ यो बेबी हेम्ब्रम र पूजा हेम्ब्रमलाई काटेरै मार्छ भनेर कहिले सोच्नु भएको थियो स्थानीयहरूले?
मैले सोचेको थिइनँ होइन। त्यो सक मान्छे हो, त्यस्तो गरेर हिँड्ने मान्छे पनि होइन, तर अब उसको मनमा के कुरा खेलिरहेको थियो है। अब त्यही भएर एक्कासी यस्तो भएर चाहिँ म पनि एकदम सक भएँ क्या, यस्तो नहुने खालको मान्छे जस्तो लाग्थ्यो। काम आफ्नो काम गर्ने राति
लास निकाल्नु होला नि त, लास निकाल्नु भनिरहनु भएको छ।
हजुर
माइती पक्षले गाडीको गाडी लाने, यहाँ निकाल्दा कलह हुन्छ भन्नुहुन्छ, हेर्न दिउँ न निकालेर।
हुन्छ, मिलाउनु। अध्यक्षज्यू पनि हुनुहुन्छ, अध्यक्षज्यूको चाहिँ ऊ उहाँको
निकाल्नु भन्नु
सबैले हेर्नुपर्छ निकालेर, सबैले हेरेर
उसमा
निकालिदिउँ भन्नु अरे तपाईँले।
त्यसो गर्न लाउनु।
दर्शक यति बेला हामी पूजा हेम्ब्रमको यो हत्या भएको ठाउँमा छौँ। क्यामेराम्यानलाई मैले यता देखाएँ। दृश्यमा यहाँनिर चाहिँ सयौँ चाहिँ गाउँलेहरू स्थानीयहरू आउनु भएको छ। घटना अत्यन्तै चाहिँ यो विभत्स तरिकाको घटना घटेको छ। यो घटना चाहिँ झापाको कन्काई नगरपालिका वार्ड नम्बर 2 यो सुरुङ्गामा भएको घटना। यहाँ आफ्नै आफन्तको रुवाबासी पनि चलेको छ।
बाहिर
के अरे त्यहाँ मृतकको जो बुबा हुनुहुन्छ नि उहाँलाई बोलाइदिनु त, उहाँले सोध्नु अघि मसँग बोल्नु
दर्शक हामीसँग रहनु होला। मृतकको बुवा यहाँ ल्याउनु न, यहाँ ल्याउनु त मृतकको बुवालाई एकैछिन ल्याउनु त गोपालजी।
ऊ पर हुनुहुन्छ लिएर आउनु।
म जनकजीसँग स्थानीय पत्रकार हुनुहुन्छ। जनकजी नमस्कार।
हजुर
अहिले हामी चाहिँ पूजा हेम्ब्रमको यो चाहिँ घटना भएको घटनास्थलमा छौँ।
हजुर हजुर।
के कारणले चाहिँ श्रीमतीलाई हत्या गरेको रहेछ, केही बुझ्नुभयो?
खास गरी सर म पनि हजुरभन्दा केही समय अगाडि आइपुगेँ र स्थानीयहरूले भनेअनुसार चाहिँ जो हत्या गरेका व्यक्ति थिए उनी अलिक कम बोल्ने स्वभावको भएको, यसभन्दा अगाडि पनि त्यस्तो राम्रो सम्बन्ध चाहिँ नभएको नै गाउँलेहरूले बताउनु भयो। अघि हजुर अघि वडाध्यक्षज्यूले पनि भन्नुभयो, मैले पनि वडामा राखेर उनीहरूलाई मेलमिलाप गराएको भनिसक्नु भएको छ, स्थानीयहरूले पनि बताइसक्नु भएको छ होइन।
श्रीमान श्रीमती बिचको सम्बन्ध मेलमिलाप गराएको उहाँले पनि
र खास गरी पारिवारिक स्रोतले बताएअनुसार चाहिँ केही पारिवारिक मेलमिलाप नभइरहेको स्थिति हामी देख्न पाउँछौँ। तर चाहिँ यहाँ पोस्टमार्टम गरेर चाहिँ सबलाई ल्याएको छ, थोरै नजिकबाट उहाँले देखाइदिनु, थोरै देखाइदिनु होला।
भर्खरै लास पोस्टमार्टममा क्यामराम्यानलाई मैले यता ल्याएँ, यता
र त्यहाँ
यति बेला चाहिँ पोस्टमार्टमबाट भर्खरै चाहिँ पूजा हेम्ब्रमको लास चाहिँ ल्याएको अवस्था छ।
ल्याइएको छ। र यतिखेर चाहिँ अघि मैले जो मृतक बुबासँग मैले कुराकानी गरेँ, उहाँले अब
क्यामराम्यानलाई मैले ल्याएँ होला जनकजी। के भन्नुभयो उहाँले मृतकको बुवाले भनेअनुसार के बुझ्नुभयो तपाईँले?
उहाँले
आमा हो,
ल आमा अहिले
आमा पनि हुनुहुन्छ। आमाको अवस्था एकदमै दर्दनाक छ। आमासँग अहिले हामी बोल्न सक्दैनौँ, आमाको पीडा छ।
र यहाँ नजिकबाट देखाइदिनु होला, हेर्नुहोस् अत्यन्तै चाहिँ आफन्तहरू कतिको चाहिँ पीडामा हुनुहुन्छ तपाईँ देखाइदिनु पर्यो।
मैले चाहिँ क्यामराम्यानलाई उता जानु त, क्यामराम्यान उता जानु त, पर जानु, पर गएर यता लिनुहोस् है। आमा हुनुहुन्छ। दर्शक यति बेला हामी चाहिँ
अगाडि जानु सर, अगाडि जानु, अगाडि।
पूजा हेम्ब्रमलाई चाहिँ विभत्स तरिकाले हत्या गरेको छ श्रीमानले देबु हेम्ब्रम। देबु हेम्ब्रम
ढिला गरिदिउँ न, ढिला
चाहिँ यता मिलन यताबाट आउनु
यताबाट आउनु त तपाईँ,
है,
कताबाट छिर्नु पर्ने?
परबाट आउँछ हामी दिन्छ आउनुहोस् यताबाट, जस्तो यता आउनुहोस् है, देखाउनु न, देखाउनु क्यामेरा देखाउनु, खिच्दै आउनु न।
उतापट्टिबाट जानु त, उताभित्रबाट जानु त,
खिच्नु मिल्छ त्यो? खिच्नु मिल्छ?
अलिकति थोरै देखाउनु पर्छ, हामी भित्र जान्छौँ ल।
रोक्यो के हो यो त? के भएछ? यहाँ आउनु न, यहाँ अलिकति
के छ
रातो आयो त, भएन, के भयो?
मेमोरी फुल भयो क्या।
त्यही त
हुन्छ ल,
नानी कहाँ छ? नानी ल्याइदिउ न, खोजेर नानी,
गोपालजी यहाँबाट पनि ल्याइदिनु, यहाँबाट पनि ल्याइदिनु ल।
भएन हौ, यो भएन, भएन हौ, फुल भयो,
एकछिन म बनाउँछु।
नानी ल्याइदिनु न। छोरो कहाँ छ?
यो फुल भयो हजुर।
गोपालजी यो लिनुहोस् त, यो लिनुहोस्, योबाट पनि लिनुहोस्, म आएँ त। ल तपाईँ यो बोक्नु, अनि के हो तपाईँको क्यामेराले खिचिराख्नुहोस् है। ल ओके, खिच्नु न, खिच्नु न। अलिकति फोटो खिच्नु
यता आउनु, यता आउनु, मिडिया आउनु यता।
हजुर।
यताबाट नानी हट्दिनु त, हट्दै हट्दिनु, अलिकति हट्दिनु न, बरु हट्दिनु, हट्दिनु।
अलिकति
हो त्यो नानीहरूलाई आओस् न।
मिलन भाइ अलिकति उता जानु, अगाडि अगाडि जानु न।
छोरी कान्छी छोरी कहाँ गयो त्यो?
दर्शकमा यति बेला चाहिँ
कान्छी है, कान्छी उहाँ बस्छ, उहाँ जा है, उहाँ जा न, उहाँ जा, उहाँ जा।
देबु हेम्ब्रमले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ विभत्स तरिकाले हत्या गरेको यो यहाँ कहिलेकाहीँ नगरपालिका नम्बर यो चाहिँ सुके डाँडीमा छौँ।
मम्मीलाई उताबाट जा, मम्मीको मुखसमा, मुख धोइदे, मुख धोइदे, मम्मीको मुख धोइदे, नानी मुख धोइदेऊ मम्मीको।
गोपालजी
ए बहिनी उता मम्मीलाई दिनु न पानी हौ।
भाइ आयो अहिले, त्यो भाइ आएको छ है, त्यहाँनिर नानी आएको छ।
दर्शकबिन, आज चाहिँ हामी यहाँ जस्तो आफ्नै श्रीमानले श्रीमतीको हत्या गरे हैन दर्शकबिन।
आमाको घर चाहिँ कहाँ हो भाइले? आमाको घर चाहिँ कहाँ हो? दर्शक, यहाँ दर्दनाक स्थिति तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। हामी सगरमाथा
नानीलाई पनि
पानी आयो अलिकति छोटो ल।
त्यही गाडीमा लानु
हजुर
मृतकको आमाहरू हामी जान्छौँ घर है,
ठिक छ, ठिक छ, यतादेखि ल ल ल हुन्छ।
जानु घर लानु आमालाई भनेको
फर्केर जान्छौँ हामी।
ए ल ल ल, लानु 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 लानु।
आमालाई किन राख्नु यहाँ घर लिएर जानु
त्यहाँ धेरै नदेखाउँ, यता ग्यादरिङहरू पनि देखाउनु होला। यता ग्यादरिङ
ए
यहाँ देखाउनु।
आमा है।
अब जाने,
ल ल ल ल,
फेरि भरे प्रब्लम हुँदैन लास्ट देखाएको त
त्यो त काट्नुपर्छ, भरे भइहाल्छ।
फेरि यति बेला ब्याट्री पनि छैन रहेछ,
होइन आमालाई एक सेकेन्ड ल, कति मिनट हामी बोलिसक्यौँ?
धेरै भयो नि।
यो चाहिँ लिन आउँछ म
ब्याट्री चेन्ज गरिहाल्नु न, अघि चेन्ज गर्नु थियो गलत भयो, तर यहाँ छ नि होइन। के भयो? पानी आयो
झरेन नि होइन,
केही देखिनँ, त्यही खोजेँ नि मैले।
छोडिदिउँ त्यति गरेर आउनु। यसलाई हामी काट्छौँ।